हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, हुवावे कम्पनीले आफ्नो नोभा सिरिजलाई चाहिँ कन्टिन्यू गर्दै चाहिँ चाइनामा चाहिँ नोभा 5लाई लन्च गरेको छ। नोभा 5 चाहिँ हामीले तीनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ रेगुलर नोभा 5 रहेको छ अनि त्यसै गरी चाहिँ प्रो अनि चाहिँ 5i गरेर तीनवटा मोबाइललाई उसले लन्च गरेको छ। यसको साथसाथ साथीहरू, उसले चाहिँ आफ्नो एउटा ट्याबलाई पनि लन्च गरेको छ, जुनमा चाहिँ हामीले चाहिँ 2K को रेजोल्युसन देख्न सक्नेछौँ। यसको साथसाथै उसले चाहिँ मिनी स्पिकर, स्मार्ट ब्रेसलेट र चाहिँ उनीहरूले चाहिँ इयरफोन बडहरूलाई पनि लन्च गरेका छन्। साथीहरू, यस्तो लिक्स र रुमर आएको छ कि हुवावे कम्पनीको नोभा 5i, Nova 5 pro र नोभा 5 चाहिँ नेपालमा पनि छिटै लन्च गर्ने तयारी गरिरहेका छन्। आज हामी यी तीनवटा मोबाइलको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले आफ्नो नोभा सिरिजको तीनवटा मोबाइलहरूलाई चाइनामा अलरेडी लन्च गरिसकेको छ भनेपछि यस्तो लिक्स र रुमर आएको छ कि यो तीनवटै मोबाइलहरू चाहिँ नेपालमा छिटै आउने तयारी गरिरहेको छ। साथीहरू, हुवावेले चाहिँ अहिले चाहिँ नोभाको सिरिजमा चाहिँ तीनवटा मोबाइललाई लिएर आएको छ। स्पेसली यिनीहरूको चाहिँ हुवावेको नोभा 5 प्रो र नोभा 5 चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ भनेपछि यसको साथमा चाहिँ नोभा 5i चाहिँ रेगुलर कन्फिगरेसनको मोबाइल रहेको छ। नोभा 5 र नोभा 5i प्रोमा चाहिँ हामी चाहिँ त्यति धेरै डिफ्रेन्ट देख्दैनौँ, उनीहरूको चाहिँ कन्फिगरेसनहरू चाहिँ एकदमै सिमिलर रहेको छ। यसमा चाहिँ डिफ्रेन्ट भनेको चाहिँ नोभा 5 प्रोमा हामी चाहिँ NFC को सपोर्टको साथमा चाहिँ यिनीहरूको जुन प्रोसेसर किरण 980 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि नोभा 5 मा चाहिँ हामीले चाहिँ NFC को सपोर्ट चाहिँ देख्दैनौँ र हामीले चाहिँ प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने किरण 810 को प्रोसेसर रहेको छ, जुन चाहिँ उनीहरूको चाहिँ एउटा नयाँ प्रोसेसर रहेको छ। नोभा 5 प्रो र नोभा 5 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने यो दुईवटा चाहिँ मोबाइलको डिस्प्ले चाहिँ सेम रहेको छ, जुन चाहिँ 6.39 इन्चको ओलेड डिस्प्ले रहेको छ भने चाहिँ हामीले चाहिँ यो दुईवटै मोबाइलमा चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ, जसमा चाहिँ हामीले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। नोभा 5 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले त्यसमा चाहिँ तीनवटै मोबाइलहरूमा चाहिँ पाँचवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ पछाडिपट्टि चारवटा क्यामेरा रहेको छ भने चाहिँ एउटा चाहिँ सेल्फी क्यामेरा रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ प्रो र चाहिँ 5 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। यो दुईवटै मोबाइलहरूमा चाहिँ 48 + 16 + 2 + 2 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरालाई हामीले यसमा देख्न सक्नेछौँ। नोभा 5 र नोभा 5 प्रोको यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने यो चाहिँ 8 GB RAM र 128 GB को स्टोरेजसम्म देख्न सक्नेछौँ भनेपछि यसको चाहिँ अर्को एउटा भेरिएन्स पनि छ, जुन चाहिँ 256 GB को स्टोरेजको साथमा हामीले यो मोबाइललाई देख्न सक्नेछौँ। साथीहरू, यदि हामीले यिनीहरूको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने यसमा चाहिँ 3500 mAh को मात्र ब्याट्री रहेको छ भनेपछि यिनीहरूको चाहिँ जुन चार्जर छ त्यो चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 40 वाटको सुपर फास्ट चार्जरलाई हामीले देख्न सक्नेछौँ। नोभाको तीनवटै मोबाइलहरूमा चाहिँ हामीले चाहिँ टर्बो बुस्टर पनि देख्न सक्नेछौँ, जसको मद्दतले हामीले सजिलो तरिकाले चाहिँ गेमहरूलाई खेल्न सक्नेछौँ। साथीहरू, यदि हामीले चाहिँ नोभा आईको कुरा गर्ने हो भने यसको चाहिँ डिस्प्ले चाहिँ हल्का सानो छ, जुन चाहिँ 6.4 इन्चको IPS LCD को डिस्प्ले यसमा रहेको छ भनेपछि यसको चाहिँ यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने पनि किरण 7 को प्रोसेसर यसमा रहेको छ। नोभा 5 प्रो र नोभा 5 मा जस्तै हामीले चाहिँ नोभा 5i मा पनि चारवटा क्यामेरा देख्न सक्छौँ, तर यिनीहरूको चाहिँ मेगापिक्सल भनेको चाहिँ कम रहेको छ। यसमा चाहिँ हामी चाहिँ 24 + 8 + 2 + 2 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा देख्न सक्नेछौँ भनेपछि 24 मेगापिक्सलकै हामी चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, नोभा 4i को यदि हामीले डिस्प्लेमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ, जुन चाहिँ प्रो र रेगुलरमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेथ्यौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। 5i को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने यो मोबाइल चाहिँ हामी चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको 6 GB RAM र 8 GB ऱ्याममा रहेको छ भनेपछि स्टोरेज चाहिँ यिनीहरूको 128 GB को स्टोरेज रहेको छ। नोभा 5i को यदि हामीले चाहिँ फिङ्गरप्रिन्टको कुरा गर्ने हो भने यसको चाहिँ फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि रहेको छ। नोभा 5i मा चाहिँ साथीहरू ब्याट्री भनेको चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh ब्याट्रीको साथमा 18 वाटको चाहिँ फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ, जुन चाहिँ हामी चाहिँ प्रो र रेगुलर भर्जनमा चाहिँ 40 वाटको सुपर फास्ट चार्जर देख्न सक्थ्यौँ भनेपछि यसमा चाहिँ हामी चाहिँ 18 वाटको फास्ट चार्जरलाई देख्न सक्नेछौँ।
र हुवावे कम्पनीको यो तीनवटै मोबाइलहरूमा अपरेटिङ सिस्टमको हामीले कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाइलाई देख्न सक्नेछौँ र मोस्ट प्रपरली हामीले चाहिँ यसको पनि अपरेटिङ सिस्टमलाई एन्ड्रोइड Qमा अपग्रेड गर्न सक्नेछौँ। ओभरअल साथीहरू, यदि हामीले चाहिँ नोभा 5 को कुरा गर्ने हो भने यो चाहिँ एकदमै राम्रो देखिरहेको छ। नोभाका मोबाइलहरू पनि एकदमै राम्रो थियो, जुन चाहिँ नोभा 3 आएको थियो एकदमै राम्रो थियो भनेपछि त्यही क्रममा चाहिँ एकदमै राम्रो देखेको छ। स्पेसली यसमा चाहिँ हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। माइक्रो सेन्सरहरूलाई उनीहरूले युज गरेका छन्। यसो गरी चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको चाहिँ सोनीको सेन्सर भएको क्यामेरा यो मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि 40 वाटको सुपर फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। साथीहरू, यिनीहरूको प्राइस पनि चाइनामा चाहिँ एकदमै राम्रो राखेका, जुन चाहिँ यिनीहरूको चाहिँ प्रो भर्जन छ त्यसको चाहिँ 8 GB RAM र 250 GB ROM भएको प्राइस चाहिँ $500 उनीहरूले राखेका छन् भनेपछि जुन चाहिँ हामीले चाहिँ प्लस माइनस गऱ्यो भने चाहिँ 55,000 चाहिँ नेपालमा पर्न जान्छ। यदि हामीले चाहिँ 58,000सम्म पनि यो मोबाइललाई नेपालमा पायौँ भने चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू, यसै गरी यदि हामीले चाहिँ यिनीहरूको चाहिँ रेगुलर भर्जनको कुरा गर्ने हो भने $435मा चाहिँ उनीहरूले राखेका छन् भनेपछि यदि हामीले यसको पनि प्लस माइनस गर्ने हो भने 48,000 जति नेपाली पर्ने जान्छ। यसको साथसाथ साथीहरू, जुन यिनीहरूको चाहिँ I version छ यसको यदि हामीले प्राइसको कुरा गर्ने $290 राखेका छन्, जसलाई हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 32 देखि 33 हजारसम्मको यसको प्राइस रहेको छ। र साथीहरू, लिक्स र रुमरको यदि हामीले कुरालाई मध्यनजर राख्ने हो भने यो मोबाइल चाहिँ छिटै नेपालमा पनि आउने तयारी गरिरहेको छ। साथीहरू, हामीले चाहिँ हुवावेको नोभा 5 को मोबाइलहरू किन्दाखेरि चाहिँ हामीसँग चाहिँ कुनै पनि प्रब्लम हुँदैन, किनभने तपाईँले चाहिँ हिजो पनि मेरो भिडियोहरू हेर्नुभएको होला, मैले चाहिँ अलरेडी नै अपडेट गरिसकेको छु कि हुवावेको चाहिँ यी डिभाइसहरू यदि हामीले पर्चेस गर्छौँ या तपाईँहरूसँग चाहिँ पुरानो डिभाइसहरू छन् भने पनि यदि चाहिँ कुनै कारणले गर्दाखेरि गुगलको एप्लिकेसन र अरू एप्लिकेसन चलेन भने तपाईँले चाहिँ 100% रिफन्ड पाउनुहुन्छ। तपाईँलाई चाहिँ हुवावे कम्पनीले चाहिँ सम्पूर्ण पैसा फिर्ता गर्नेछ र डेफिनेटली हामीले चाहिँ अपडेट पनि पाउनेछौँ। 2 वर्षसम्मको अपडेटहरू पनि सफ्टवेयर अपडेट जुन छ गुगलको तर्फबाट त्यो पनि हामीले पाउन सक्नेछौँ। नोभाको बारेमा चाहिँ यति मात्रै लिक्स र रुमरहरू आएको छ कि यो मोबाइल चाहिँ नेपालमा पनि छिटै आउने तयारी गरेको छ, जुन चाहिँ मोस्ट प्रोबेबली हामी चाहिँ नेक्स्ट महिनामा चाहिँ तिनवटै मोबाइललाई चाहिँ नेपालमा देख्न सक्नेछौँ। यसको साथसाथ यसको प्राइसको बारेमा अहिलेसम्म कुनै पनि अपडेट आएको छैन। जब अपडेट आउँछ डेफिनेटली हामी तपाईँसँग चाहिँ प्रस्तुत हुने नै छौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, तपाईँ साथीहरूसँग यो भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.